नाम के हो दाइ?
मेरो नाम दिपक परियार,
दिपक परियार। घर चाहिँ कहाँ हो?
कालिकोट।
कालिकोट। कति वर्ष भयो त यस्तो व्यवसाय गर्न थाले?
यो अहिले भयो तपाईँको 10 वर्ष।
10 वर्ष। कहाँ यार परियार हो त लुगा सिलाउने हो त बसेर एक ठाउँमा, कहाँ यो बोकेर हिँडे यार?
अब सिजनमा अब सर हान्नै पर्यो होइन, सिजनमा व्यापार गर्नै पर्यो होइन।
अँ
अब बच्चा बच्ची पाल्नै पर्यो। अब सिलाएर पनि अहिले परा जस्तो छैन होइन, व्यापार बिजनेस गरेर खानु छ अनि के गर्ने यस्तै छ।
अँ परियारमा कुन परियार हो त?
म यो कौशल्य गोत्र हो।
कौशिला गोत्र।
हजुर,
कति वर्ष भयो यो व्यापार गरेको?
यो व्यापार गरेको अहिले 9-10 वर्ष भयो।
9-10 वर्ष भयो है।
हजुर,
कहाँ यार कोट प्यान्ट दौरा सुरुवाल सिलाउने नि, कहाँ यो बोकेर हिँडेर धेरै दुःख हुन्न र?
ल दुःख त दुःखै छ दाइ, के गर्ने अब यस्तै हो अब होइन, हामीले अब यस्तै दुःख गरेर खानै पर्यो।
अनि काठमाडौँ सबैतिर घुमिन्छ कि नेपाल अधिराज्यभरि घुमिन्छ?
यस काठमाडौँ यो पुरै भेली हो हाम्रो। तपाईँ नारायणघाट, चितवन, तपाईँको यो हेटौडा, तपाईँको पोखरा।
यो कति कतिको ज्याकेटहरू हो त?
यो ज्याकेट हेरी हेरी छ, त्यो 2000, 2500, 3000, 3500।
3000 3500 सम्मको छ।
हजुर छ, 3000, 3500 पनि छ।
ल यो एकदमै मेहनत गर्नुहुँदो रहेछ है तपाईँले।
हजुर, के गर्ने
मैले चाहिँ भनेको परियारको छोरा लुगा सिलाउन आउँछ आउँदैन?
आउँछ
अनि एक ठाउँ बसेर लुगा सिलाउने नि यार, चट्ट दौरा सुरुवाल सिलाउने।
सिजनमा। अब सर अब लुगा सिलाउनु पनि सिलाउँछन्, अनि कोट प्यान्ट पनि सिलाउँछ, कुर्ता सुरुवाल पनि, दौरा सुरुवाल पनि।
ल पश्चिममा हुने हाम्रा तपाईँको घर परिवार, तपाईँको छोराछोरीलाई के भन्न चाहनुहुन्छ यसै भिडियो मार्फत भन्नुहोस् त।
अब के गर्ने, सबै आराम छ कि छोरा छोरी अनि बुढीहरू सबै, मम्मी बुवाहरू सबै आरामै हुनुहुन्छ कि। मैले
महिनामा कति कमाइन्छ?
महिनामा त्यही हो, कोही दिन खानपिन बसेर 10-15 हजार रुपियाँ, 20-25 हजार रुपियाँ बचत हुन्छ सिजन।
अनि त लुगा सिलाएरै पनि महिनामा मजाले 20-25 हजार 30 हजार कमिन्न र नेपालमा?
छैन त्यस्तो अहिले पराज सबैले सिलाउँछन्। अहिले ठकुरीले पनि सिलाउँछ, बामनले पनि सिलाउँछ, छेत्रीले पनि सिलाउँछ।
के गर्ने है, सिप बाँडियो है, सिप बाँडियो।
हो, सिप बाँडियो, सिप बाँडियो त झोला बोक्नु पर्यो, नत्र अहिले पराए जस्तो त्यस्तो छैन।
ल अहिले छुट्याउँला। के नाम रे?
मेरो दिपक परियार,
दिपक परियार। घर कहाँ रे?
पलात 9, वडा नम्बर कालिकोट।
कालिकोट है।
हजुर,
ल धन्यवाद मेरो भाइलाई है।
ल।